रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु। एकै दिन पर्साका 125 सहित 192 जना कोरोना संक्रमित थपिए। प्युठानमा जङ्गली च्याउ खाँदा 2 जनाको मृत्यु, 3 जना बिरामी। क्यानाडामा कोभिड-19 विरुद्धको लडाईँमा सहयोगार्थ स्थापना भएको कोषको रकम दुरुपयोग गरेको आरोप लागेका अर्थमन्त्रीद्वारा पदबाट राजीनामा। र कोरोना संक्रमण बढ्दै गएपछि घरेलु खेलकुदका सम्पूर्ण गतिविधि अनिश्चितकालसम्मका लागि स्थगित, राखेपको प्रशासनिक काम पनि ठप्प। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपाली कंग्रेस पश्चिम नवलपरासीका जिल्ला उपसभापति सुभाष चन्द्र गिरीको निधन भएको छ। रूपन्देहीको भैरहवा स्थित मेडिकल कलेजमा पित्त थैलीमा रहेको पत्थरीको उपचार गर्ने क्रममा 38 वर्षीय गिरीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि गत शुक्रबार ललितपुरको पाटन अस्पताल ल्याइएकोमा उपचारका क्रममा आज बिहान उहाँको निधन भएको हो। यस्तै बाँकेको नेपालगञ्ज वडा नम्बर 5 का 62 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको छ। निमोनियाका कारण नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएका उनको PCR परीक्षणमा पोजिटिभ देखिएको थियो। यस्तै संक्रमणबाट काभ्रेको धुलीखेल 7 का 98 वर्षीय एक वृद्धको पनि मृत्यु भएको छ। साउन 27 गते कोरोना संक्रमण पुष्टि भएका उनको धुलीखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला विपद व्यवस्थापन समिति काभ्रेका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिनुभयो। बानेश्वर बस्दै आएका उनको साथमा बस्दै आएका छोरा बुहारीमा पनि संक्रमण पुष्टि भएपछि काठमाडौँमा नै होम आइसोलेसनमा छन्। यो सँगै मुलुकमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 111 पुगेको छ।
पोखराको कास्की सेवा अस्पतालमा गैराती मृत्यु भएकी एक महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालमा उपचार गराइरहेकी तनहुँको ब्यास नगरपालिका 1 की 50 वर्षीय महिलाको गैराती 11:30 बजे मृत्यु भएको हो। उनको आज बिहान कोरोना रिपोर्ट पोजिटिभ आएको हो। निमोनिया देखिएपछि गत आइतबार सो अस्पतालमा उपचारका लागि भर्ना भएकी थिइन्। अस्पतालका निर्देशक डाक्टर पदम खड्काका अनुसार उनलाई मुटु रोग र मधुमेह समेत देखिएको थियो।
पर्सामा एकै दिन 125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा पर्साका 68 र नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 57 जनामा संक्रमण देखिएको हो। गत साउन 26 र 27मा नारायणी अस्पतालको प्रयोगशालामा PCR kits अभाव भएपछि 1100 भन्दा बढी स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशाला काठमाडौँ ल्याइएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अनुसार गैराती टेकु प्रयोगशालाले पठाएको संक्रमितको विवरण अनुसार पर्सामा 16 महिला र 52 पुरुषमा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूको स्वाब वीरगञ्ज महानगरपालिका 11 श्रीपुर विद्यापीठ र त्रिजुद्ध माध्यमिक विद्यालयबाट संकलन गरिएको स्वास्थ्य निरीक्षक जयमोद ठाकुरले जानकारी दिनुभयो। साउनेता मात्रै पर्सामा 1287 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बाराका 9 जनामा पनि कोरोना संक्रमण देखिएको छ। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा बाराको पर्सौनी गाउँपालिकाका 4, पिलुवाका 3 तथा सिमरोनगढ 7 र कलैया 6 का एक एक जनामा संक्रमण देखिएको हो।
यस्तै चितवनको भण्डारा स्थित सशस्त्र प्रहरीको 3 नम्बर बाहिनी गणिमाई गणका 42 जना प्रहरीसहित थप 50 जनामा कोरोना संक्रमण देखिएको छ। भरतपुरमा रहेको कोभिड-19 परीक्षण प्रयोगशालाले गैराती सार्वजनिक गरेको परीक्षण प्रतिवेदन अनुसार 42 जना सशस्त्र प्रहरी भरतपुर महानगरपालिका 4, 12 का 2 तथा हेटौँडा र गोर्खाका एक एकजना छन्। सशस्त्र प्रहरीको भण्डारामा यसअघि 8 जनामा संक्रमण भेटिएपछि त्यहाँ रहेका सबैको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको थियो। संक्रमण देखिएपछि क्वारेन्टिन व्यवस्थापन गरेका कारण अवस्था जटिलतर्फ नजाने बाहिनी प्रमुख सशस्त्र प्रहरी नायब प्रहरी महानिरीक्षक डीआईजी मनदीप श्रेष्ठले बताउनुभयो। सो गणमा 300 भन्दा बढी प्रहरी छन्। यो सँगै चितवनमा संक्रमितको संख्या 255 पुगेको छ। कोरोना संक्रमितको उपचार हुने चितवनको हब अस्पताल, भरतपुरको सरकारी अस्पतालमा संक्रमित राख्ने शैय्या भरिएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले बताउनुभयो। उहाँका अनुसार हिजोसम्म अस्पताल बाहिर 30 जना संक्रमितहरू होम आइसोलेसनमा बसेका छन्।
गण्डकी प्रदेशमा थप 8 जनामा कोरोना संक्रमण देखिएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षणमा कास्कीका 4, नवलपुर र बागलुङका दुई दुई जनामा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 1764 पुगेको छ। आज संक्रमण पुष्टि भएका सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको शर्माले बताउनुभयो।
कोरोना संक्रमण समुदायमा पुगेको ठहर गर्दै पूर्वी नवलपरासीका 6वटा पालिकामा लकडाउन गरिएको छ। शिक्षक, पत्रकार, व्यापारी, ब्याङ्कर तथा 14 जना सर्वसाधारणमा एकैपटक कोरोना संक्रमण पुष्टि भएपछि स्थानीय पालिकाले लकडाउनको घोषणा गरेको हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एक साता यता कोरोना संक्रमण पुष्टि भएका पालिकाहरूमा एकैपटक लकडाउन गर्ने निर्णय गरेको हो। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बरबहादुर जीसीले अर्को सूचना नआएसम्मका लागि गाउँपालिकामा लकडाउन घोषणा गरिएको जानकारी दिनुभयो। बौद्धिकाली गाउँपालिकामा भदौ 15 गतेसम्ममा लकडाउन आदेश दिइएको गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणाले बताउनुभयो। देवचुली नगरपालिकामा गैराती 12 बजेबाट भदौ 8 गतेसम्मका लागि लकडाउन गरिएको छ। यो अवधिमा औषधि र खाद्यान्न बाहेक सबै पसल बन्द गर्नुका साथै आवत जावतमा रोक लगाइएको नगरपालिकाका प्रवक्ता डिलबहादुर थापाले बताउनुभयो। हुम्सेकोट, मध्यबिन्दु र कावासोतीमा पनि एक साताका लागि लकडाउन गरिएको छ। जिल्लाको गैँडाकोट नगरपालिका र बोलीटार गाउँपालिकामा पनि लकडाउन भएको छैन। पूर्वी नवलपरासीमा पछिल्लो एक सातामा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
मुगुमा पीसीआर मेसिन खरिद प्रक्रिया 1.5 महिनादेखि अन्यलमा परेको छ। गत आर्थिक वर्षको संघीय सांसद स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत खर्च हुन नसकेको रकमबाट जिल्लामा एउटा पीसीआर मेसिन खरिद गर्ने सर्वदलीय बैठकको निर्णय नै अन्यलमा परेको हो। सोरुखत्याड, मुगुम कार्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाले खर्च हुन नसकेको पूर्वाधार साझेदारी कार्यक्रमको रकम संकलन गरेर जिल्ला प्रकोप व्यवस्थापन कोषमा जम्मा गरी तत्काल पीसीआर मेसिन किन्न गरिएको निर्णय ओझेलमा परेको हो। मुगुमा पीसीआर मेसिन नहुँदा स्वाब संकलन गरेर परीक्षणको लागि जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउनु पर्ने बाध्यता छ।
प्युठानको नौबहिनी गाउँपालिका 6 लोङ ढाखोलामा जंगलबाट ल्याएको च्याउ खाँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। 3 जना बिरामी परेका छन्। स्थानीय 15 वर्षीय सुरेश घरती र उनका भाइ 13 वर्षीय सुगमको मृत्यु भएको प्रहरीले जनाएको छ। गत शनिबार साँझ जंगलबाट टिपेर ल्याएको च्याउ खाएपछि उनीहरूलाई झाडापखाला भएर गैराती मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी नरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। मृतकका बुबा 35 वर्षीय विष्णु, आमा 34 वर्षीय लीला र दाजु 17 वर्षीय शशि घरती बिरामी परेका छन्। उनीहरूको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। घर परिवारले प्रहरी र स्थानीयलाई ढिलो गरी खबर गरेकाले समयमै बिरामीलाई अस्पताल लैजान नसकिएको डीएसपी कार्कीले बताउनुभयो।
ओखलढुङ्गाको लेकाली भेगमा अर्गानिक बुङ अर्थात् माटोको ठुल्ठुला थुप्रोमा पातपतिङ्ग ढडाएर बनाएको बुङमा आलु उत्पादन हुँदै आएको छ। परम्परागत खेती प्रणालीबाट उत्पादन हुने बुङ आलुलाई ब्रान्ड बनाउने हो भने अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकिने सम्भावना देखिएको छ। ओखलढुङ्गा सहकर्मी कुम्बराज राईको रिपोर्ट।
ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने लेकाली भेगहरू वैशाख जेठदेखि आलुका ससाना झ्याङहरूले चिया बगान झैं हरिया देखिन्छन्। निकै आकर्षक देखिने यी झ्याङहरू बुङमा रोपिएको आलुका झ्याङहरू हुन्। बुङमा आलु रोप्नका लागि किसानले 5 देखि 7 वर्षसम्म जमिनलाई बाँझो राख्छन्। त्यही बाँझो जमिनको झाडी फाँडेर चपरी खनेपछि बुङ बनाइन्छ र त्यसमा आगो लगाएर खरानीमा आलु रोप्ने चलन हुन्छ। सिद्धिचरण नगरपालिका 7 टोड्केकी विमला श्रेष्ठ।
झार पलाएर 5-7 वर्ष बाँझो राखेपछि अनि हामी कोदालोले चपरी खनेर खनेपछि सुकेपछि हलुका पोल्छौँ।
ए ल।
पोलेपछि 3-4 दिनसम्म त्यो आगो निप्नै पर्छ। आगो निपेर रोप्छौँ। रोपेपछि चाहिँ अनि हामी माटोले छोप्छौँ। फागुन चैतसम्म भनौँ, लास्ट चैतसम्म चाहिँ हामी रोपिसक्छौँ। एकैचोटि साउन भदौमा हामी खन्छौँ।
समुद्री सतहदेखि 2 देखि 3 हजार मिटर उचाइको बीचमा बुङमा आलु खेती गरिन्छ। ओखलढुङ्गामा मात्रै बुङ आलु खेती करिब 1000 हेक्टर क्षेत्रफलमा हुने गरेको छ। 700 भन्दा बढी घरधुरीको मुख्य बाली बुङको आलु नै हो। बुङको आलु केही व्यापारीले जिल्ला बाहिर र चीनसम्म निर्यात गर्न थाले पनि धेरैजसो उत्पादन स्थानीय बजारमै निर्भर छ। किसानले सोचे जस्तो बजार पाउन सकेका छैनन्। सिद्धिचरण नगरपालिका 6 ठाडेकी कृषक जसमाया मगर।
फलेको बेलामा के हुन्छ भन्दाखेरि अब त्यो घरमै पनि आएर लगिदिन्छ व्यापारीले। अब कोही बेला व्यापारी आएर लगेर पनि अब अलिअलि बसेको हुन्छ, त्यो बस्छ नै। अनि नबसिसकेपछि खाने खान्छ, नखाने अब त्यत्तिकै हुन्छ। अब हामी अहिलेसम्म ओखलढुङ्गामा धेरै लाँदैन, हल्का अलिअलि एक दुई धोक्रो लान्छ, बेच्छ, अब त्यस्तै हुन्छ। ठुलो ठुलो गाडीको गाडी लाँदैन।
बुङकै आलु खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले गएको वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु जोन कार्यक्रम सुरु भएको छ। परियोजनाले बुङको आलुलाई अर्गानिक प्रमाणीकरण गर्ने तयारी गरे पनि कोरोना महामारीको कारण हाललाई स्थगित भएको आलुजोन कार्यक्रम ओखलढुङ्गाका प्रमुख लक्ष्यबहादुर चौधरीले बताउनुभयो।
गत वर्ष हाम्रो चाहिँ यो बुङ आलु चाहिँ प्रमाणीकरण गर्ने कार्यक्रम रहेको थियो। कोरोनाको महामारीले गर्दाखेरि हामी कार्यक्रम चाहिँ सञ्चालन गर्न सकेनौँ, किनकि यो बुङ आलु प्रमाणीकरण गर्नको लागि हामीले चाहिँ यो समुदायसित पनि मिल्नुपर्ने र बाहिर पनि यो केही स्याम्पलहरू लगेर प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण गरेर त्यसलाई मार्केटिङ गर्ने सन्दर्भमा हाम्रो कार्यक्रम रहेको थियो। त्यो कारणले गर्न सकिएन र त्यसै कार्यक्रमलाई यो वर्ष हामी चाहिँ निरन्तरता गर्दैछौँ।
नेपालमा बुङ खेती प्रणालीबाट आलु रोप्ने चलन दोलखा, रामेछाप, ओखलढुङ्गा र सोलुखुम्बुको केही भूभागमा मात्र छ। यदि बुङको आलुलाई अर्गानिक प्रमाणित गरी बजार प्रवर्धन गर्ने हो भने स्वदेशमा मात्र नभई अन्य मुलुकमा समेत आलु निर्यात गरी राम्रो आमदानी गर्न सकिने सम्भावना देखिन्छ। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनको मूल्य फेरि 1 लाख रुपियाँ नागेको छ। आज एकै दिन 2200 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 1,00,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गत साउन 28 गते सुनको भाउ एकै दिन 6200 रुपियाँले घटेको थियो। चाँदीको मूल्य पनि आज 65 रुपियाँले बढेर 1380 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडामा कोभिड-19बाट प्रभावित विद्यार्थीका लागि भन्दै खोलिएको we charity प्रकरणमा मुछिएका अर्थमन्त्री बिल मोर्नीले पदबाट राजीनामा दिएका छन्। कामका सिलसिलामा विभिन्न मुलुकको भ्रमण गर्ने क्रममा खर्च भएको कोषको रकम मोर्नीले चुक्ता नगरेको खुलासा भएपछि उनीमाथि दबाव बढेको थियो। यो खुलासापछि मोर्नीले 41,000 क्यानेडियन डलर खर्च बराबरको चेक दिएका थिए। सो च्यारिटी रकममा भएको अनियमिततामा प्रधानमन्त्री जस्टिन ट्रुडो र उनको परिवारको समेत संलग्नता रहेको भन्दै छानबिन भइरहेको छ। ट्रुडोको पहिलो कार्यकाल सन् 2015बाटै मोर्नी सरकारमा सहभागी थिए। गत जुनमा स्थापना गरिएको सो कोषमा 4 करोड 35 लाख डलर जम्मा भएको छ।
विश्वभर कोरोना संक्रमितको संख्या 2,18,15,984 पुगेको छ। संक्रमणकै कारण 7,72,856 जनाले ज्यान गुमाएको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। अमेरिकामा 54,37,573 जनामा संक्रमण पुष्टि भएको छ भने 1,70,492 जनाको मृत्यु भएको छ। प्रभावितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या 33,59,570 पुगेको छ। तेस्रो स्थानमा रहेको भारतमा 26,47,663 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमणका कारण 50,000 भन्दा बढीले ज्यान गुमाएका छन्। 19 लाख बढी मानिसहरू भने कोरोना जितेर घर फर्किएका छन्। पछिल्लो समय तीव्र गतिमा संक्रमण फैलिएको साउथ अफ्रिकामा 5,89,886 जनामा कोरोना संक्रमण देखिएको छ। विश्वभर 1,28,10,029 जना भने संक्रमण मुक्त भएको विश्वविद्यालयले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। कोरोना संक्रमण बढ्दै गएसँगै घरेलु खेलकुदका सम्पूर्ण गतिविधि अनिश्चितकालका लागि स्थगित भएका छन्। घरेलु खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राकेपले गैराती एक विज्ञप्ति जारी गर्दै अर्को सूचना जारी नहुँदासम्म सम्पूर्ण खेलकुद गतिविधि रोक्ने जनाएको हो। पछिल्लो समय खेलाडी तथा सम्बद्ध कर्मचारीमा कोरोना संक्रमण देखिएसँगै राकेपले सूचना जारी गरी खेलकुद गतिविधि बन्द गर्ने निर्णय लिएको हो। राकेपले परिषदबाट सम्पादन हुने अत्यन्त जरुरी बाहेक सबै कामहरू समेत बन्द गरिएको जनाएको छ। साउन पहिलो साताबाट लकडाउन हटेसँगै व्यक्तिगत खेलका तथा अन्य खेलाडीहरूले पनि प्रशिक्षण सुरु गरेका थिए।
इन्टर मिलान युरोपा लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनलमा साख्तर डोनेस्कलाई 5-0को फराकिलो अन्तरले हराउँदै इन्टरले सेभियासँगको उपाधि भेट पक्का गरेको हो। उसलाई शानदार जित दिलाउन रोमेलु लुकाकु र लाउतारो मार्टिनेजले समान 2 तथा डानिलो डी ओब्रोसियोले 1 गोल गरे। 63% बल पोजिसनको खेलमा 19औं मिनटमा मार्टिनेजको गोलमा इन्टरले अग्रता बनाएको हो। 64औं मिनटमा आब्रोसियोले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। 74औं मिनटमा मार्टिनेजले व्यक्तिगत दोस्रो गोल गर्दा इन्टर 3-0को अवस्थामा पुग्यो। 78 र 83औं मिनटमा लुकाकुले गोल गर्दै टोलीलाई दशौं पटक युरोपा लिग फुटबलको फाइनलमा पुर्याएका छन्। युरोपा लिगमा लुकाकुले आफ्नो गोल संख्या पनि 33 पुर्याएका छन्। युरोपा लिगको उपाधिका लागि इन्टरले शुक्रबार राति सेभियासँग खेल्नेछ। सेभियाले पहिलो सेमी फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई हराउँदै उपाधि यात्रा तय गरेको हो। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।